कालेबुङ खण्ड १ पञ्चायत समितिको यो आजको चुनावमा, यो मध्यावधि चुनाव भन्नै भनौँ या विश्वासमतमा भारतीय जनता पार्टीको विजय हासिल भएको छ। अर्थात् भारतीय जनता पार्टीले बोर्ड गठन गर्ने अब तय भएर गएको छ। र अहिले भर्खर पञ्चायत समितिका नयाँ अध्यक्ष र नयाँ अध्यक्ष सुजा खवास नयाँ अध्यक्षको रूपमा उनी यहाँनिर नयाँ चेयरम्यानको रूपमा उनी निर्वाचित बनेकी छिन्। र कडा प्रतिद्वन्द्विता गोर्खा जनमुक्ति मोर्चाले दिएको थियो, तर उनीहरू अल्पमतमा परेको कारणले गर्दाखेरि पञ्चायत समिति कालेबुङ खण्ड 1 अब को बोर्ड एकको बोर्ड अब भारतीय जनता पार्टीको दखलमा आएको छ। ल ल। र अन्य समिति सदस्यहरूलाई यहाँनिर खादा लगाइने काम भइरहेछ। हामीसित बीजेपी महासचिव सोङदिन लेप्चा हुनुहुन्छ। सर है, आजको जुन प्रकारको फलाफल भयो है, यसलाई लिएर अलिकति बताइदिनुहोस् न, के कतिको व्यवधान रह्यो, कतिको टक्कर थियो है, बताइदिनुहोस्।
होइन, यो टक्कर होइन, यो कुनै पनि यस्तो मतलब चुनाव होइन। यो पब्लिकको काम गर्नको लागि एउटा नेतृत्व मात्रै छानिएको हो।
हजुर।
यो जोही भए पनि कालेबुङको लागि राम्रो काम गर्नको लागि हो। हामीलाई यो अब त्यो भित्र समितिमा त्यस्तो हुन्छ हुन्छ, कसैले कसैले इच्छा राखेकै हुनसक्छ, तर पनि हाम्रो पार्टीबाट, भारतीय जनता पार्टीबाट सुजा खवास PS6 दिदी हुनुहुन्छ, उहाँले अनकन्टेस्ट जित्नु भएको छ।
हजुर।
अरू एक दुईजना साथीहरूले पनि कोसिस गर्यो, तर कुनै डकुमेन्टहरू नमिलेर उहाँहरू डिस्क्वालिफाई भयो। सो सम्पूर्ण कालेबुङवासीलाई बधाई हो।
हजुर।
यो भारतीय जनता पार्टीको जित होइन, यो कालेबुङलाई नेतृत्व गर्नको लागि यो छानिएको साथीहरू हो र हामी सबै एक भएर कालेबुङको लागि राम्रो गर्नुपर्छ।
अनि यहाँ अलिक प्रतिद्वन्द्विता पनि थियो होइन, थिनु त गोर्खा जनमुक्ति मोर्चाले प्रतिद्वन्द्विता दिँदै थियो।
होइन, हामीले त्यसरी बुझ्नु हुँदैन। उहाँहरू पनि हामी अलायन्सको हो, एउटै परिवारको हो।
हजुर।
तर यो नेतृत्व गर्नको लागि अब कसैलाई कसैलाई जिम्मा दिनैपर्छ र जिम्मा लिनैपर्छ र त्यसको लागि मात्र हो।
हजुर।
यहाँ कसैको मतलब अगेन्स्टमा को कसैको दुश्मनी अर्को पार्टी त्यस्तो होइन। यो अलरेडी समिति बनिसकेको, अलरेडी 3 वर्ष चलिसकेको, यसलाई सञ्चालन गर्नलाई मात्रै हामी सबै एउटै परिवार हो। हाम्रो कुनै पनि त्यस्तो दुश्मनी कन्टेस्ट भन्ने त्यस्तो केही पनि होइन। ल।
राइट, हुन्छ हुन्छ हस्। र अहिले हामीसित नवनिर्वाचित अध्यक्ष सुजा खवास अहिले हुनुहुन्छ है, र उहाँको सहयोगीहरूको साथमा, पञ्चायत समिति सदस्यहरूको साथमा भयो। दिदी, तपाईँलाई धेरै धेरै बधाई है, एउटा नयाँ एउटा जिम्मेवारी पाउनुभयो, चेयरम्यानको एउटा जिम्मेवारी पाउनुभयो, कस्तो लागिरहेछ है, अलिक बताइदिनुहोस् न।
एकदमै खुसी लागेको छ है।
हजुर।
आज मेरो मात्रै जित नभएर आज कालिम्पोङ सम्पूर्ण जनताहरूकै जित हो। किनभने जति पनि अब हामी कालिम्पोङ वानमा चाहिँ आज हामीले बीजेपी पार्टीबाट नै हामीले बोर्ड बनाउनु पाउँदा हामी सम्पूर्ण नै खुसी छौँ।
हजुर, तपाईँको भिजन के छ अब यो?
मेरो भिजन चाहिँ के छ भनेदेखि अब जति पनि हामीले कामहरू गऱ्यौँ आजभन्दा 3 वर्ष अगाडिमा धेर थोर कामहरू गऱ्यौँ, आउँदो दिनहरूमा अझै हामीले राम्रो काम गरेर जनताको सेवा गर्ने भिजन छ मेरो चाहिँ।
राइट।